किन निकै भयो। बेलुकाको 12:30।
12 भएको थियो नि।
त्यो त ठुल्ठुलो भयो। के आउँदैन। ल आज पनि दिन चाहिँ बिग्रिरहेछ पुरै, आकाशतिर पनि धुम्म लागिरहेछ है, पुरै यस्तो भइरहेछ नि त दिन चाहिँ। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा, यानि कि गाउँले भ्लगमा। र म चाहिँ डेरी पुगेर पनि फर्किँदैछु, आज पनि ढिलो भइहाल्छ बिहानखेरि डायरी हिँड्दाखेरि चाहिँ, अनि चिसोले गर्दा उठाइ पनि ढिलो हुन्छ भनौँ न अहिले त, त्यस्तै छ। र आजको दिनभरिको भ्लगिङमै के हुनेछ हेर्दै जाउँ। धुम्म लागेर चाहिँ गाउँघर पनि खास राम्रो चाहिँ देख्दैन अहिले चाहिँ, भ्यूहरू पनि है मजाको देख्दैन होला, खुल्ला हुनुहुन्छ चाहिँ। कति दिन भइसक्यो धुम्म हट्दै हट्दैन, पानी आइदियो भने चाहिँ हट्थ्यो होला। एकताल चाहिँ मजाले चाहिँ पानी आइदिनु पर्थ्यो है, पानी आइदियो भने चाहिँ त्यहाँ धुम्महरू मर्थ्यो, छङ्ग खुल्ला पनि हुन्थ्यो है। अनि त्यहाँदेखि चाहिँ गरम पनि चढ्थ्यो होला है। फेब्रुअरी पनि आज कति 3-4 दिन जस्तो गइसकेको छ हो, 3 दिन कि 4 दिन गइसकेको छ। अब माघ पनि जानु लाग्यो भनौँ न, धेर छैन अब। ल यो पनि कराएको कराएको छ खसी पनि। यो त आगो बाल्नु छ। गुड मर्निङ भनिदिउँ यहाँ पहिला।
गुड मर्निङ सबैजना, हाम्रो नमस्ते।
मुख पनि धुएको छैन, मुख धुनुपर्छ। मुख पनि नधुइकन गुड मर्निङ। ल दानामा आगो बालिदिन्छु है, दाना के अरे दाना पकाउनु पऱ्यो नि त दिउँसोको लागि। अनि आगो बालिदिइराख्छु, पानी हाल्नुपर्छ। कहाँ गयो?
11:30तिर आएको।
हामी 12, 12:30तिर आएको।
तपाईँहरूभन्दा छिटो आएको नि त म।
11:30? कति बेला आएको रे?
12, 12:30मा।
12:30? म त केही चाल पाइनँ आएको पनि।
ल त आँखा, रातो आँखा यस्तो भइरहेछ त। 12:30 भएको थियो नि।
बेलुकाको 12:30। उफ, यसको त निन्द्रा नपुगेर हेर्नु त हो।
यो त अहिले उठेको है, यो त 9:30मा उठेको।
कति कमायो रे? कति कमायो रे? 400। गीत गाएर।
गीत गाएर पाएँ।
गीत के गीत गाइदियो भनिदियो त लु।
सम्झना बिर्सेन।
यसले गीत गाइदियो त। गाइदिएन?
सम्झना बिर्सना सललल भनेर त गीत गाएको त केटीहरूको बस्ने जग्गै थिएन नि हौ।
दामी गायो? हँ? दामी गायो?
सबैजना बस्ने ठाउँमा त कोही थिएन, सब नाच्नु निस्केको यसको गीतमा। मजा आयो। तर स्टार्टिङमा आमा निस्किएपछि अरू ब्याकग्राउन्डमा सबै आइहाल्यो।
पैसा देऊ न मलाई त। बाबा कहाँ?
बाबालाई अब सेमी हेर्नु जानु हतार भइसक्यो। बाबा आज भाइ बाबालाई नै यसो भनेको कि बाबा आज भाइ हेर्नु ल म जान्छु भनेको थिएँ कि 14 माइल पूजामा जान्छु, हेर्छु ल म सेमी हेर्नु जान्छु।
सेमी आज उयो भेटरन अरे हौ, भेटरन भेटरन। दिन त कस्तो भयो है आज त। आम्मामा।
हामी पूजामा जान्छौँ एकछिन माथि आउनु भनिरहनु भएको छ ल।
यो पाल्कीको साग चाहिँ एकसर सबै खरायोले खाएको हो, खरायोले खाएर पनि आउँछ आउँदो रहेछ। हेर्नुहोस् है, यतातिर टाट्टु खाएको थियो हो, अहिले चाहिँ आएछ हुन्छ अलिक चाहिँ। यता चाहिँ प्याज रोपिदिएको थिएँ, प्याज पनि त्यस्तो खासै त छैन, अलिअलि रोपेको छु। यहाँ चाहिँ बिट छ अरे हो, बिट निकै पलाउनु थालेछ अब चाहिँ। यता चाहिँ निकै पलाएको छ। यो बिटलाई चाहिँ सार्दा पनि हुँदो रहेछ है, पछि यो बाक्लो बाक्लोलाई चाहिँ उखालेर अर्को जग्गा सार्दा मिल्दो रहेछ। बिट चाहिँ त्यसो गर्दा हुँदो रहेछ नि त। म बिट चाहिँ कहिले पनि रोपेको थिइनँ है, योपालि फर्स्ट रोपेको। यो पनि खानु चाहिँ खाइदिएको थियो खरायोले, यतातिर चाहिँ खरायोले खाइदिएको, यो पनि यहाँतिर पनि खाइदिएको रहेछ है। ल अब चाहिँ घाँस चाहिँ काटेर लान्छु, अम्मिसो एक भारी चाहिँ लानुपर्ने है। आज त पानी आउला जस्तो खालको छिटाउँदैछ पनि, मौसम त पानी आउला जस्तो हुन्छ, छिटाउँदैछ पनि आज चाहिँ। के पकाउनु आँटेको?
ए जाडोमा यी कुखुराको मासु भन्नु मिलेन आज त।
आलु, आलुको सुप।
आज त सरस्वती पूजा हो है।
सरस्वती पूजा आज, आज सरस्वती पूजा।
हाम्रो युट्युब
ए यहाँ हेरिहाल्नु हो, रातभरि डान्स गरेर के अरे गीत गाएर उफ्रेर नाचेर चाहिँ।
ब्याडमिन्टन खेल्नु पायो भने त 12 बजोस् कि 1 बजोस्, उसलाई त नजाउँ भन्दैछ। लामाहरूसँग ब्याडमिन्टन खेलिरहेको थियो।
त्यही राति।
मलाई त कस्तो साह्रो पारिरहेछ।
बेलुका दादाले कसले बेसी गर्ने माथि माथि भन्दै खेल्दैछ नि त हामी।
कराईले मात्रै गर्दैछु म चाहिँ। यहाँनिर कति बेला खाना दिएर गोलीमा जानेर खेदेर ब्ल्याङ्केटभित्र पसौँ भइसक्यो।
ल है पानी पर्नु थाल्यो हल्का है, पानी छिट्याउँदैछ। आइदियो भने चाहिँ साह्रै खुसी लाग्थ्यो, राम्रो हुन्थ्यो साला है। आउनु सक्दैन के गर्नु, छिटाउँछ मात्रै है, मजाले आइदिनु पऱ्यो पानी चाहिँ। मजाले मजाले आइरहन्छ, दामी हुन्छ नि त पानी चाहिँ, एकदमै दामी। खुसी बनिन्थ्यो है सबैजना, किनभने पानीको चाहिँ एकदमै जरुरत छ नि त हामीलाई। यहाँ मटर त दामी रहेछ, आलु पनि मजाको रहेछ है। ए मुलाहरू पनि उखालेर यहाँनिर। कहाँ गएको भाइ? हिँड जाऊ, हिँड।
मलाई
छैन मुला, हिँड। हिँड्न लड्छ उफ्रिन्छ है, ए के अरे सिँढीमा लड्छ है।
जाडोमा तातो तातो खाना
आलुको सब्जी।
मिठो छ।
ए जाडो मचाए मात्रै आज हल्का पानी आएर है, त्यस्तो ठुलो पानी चाहिँ आएन है, सडकमा चाहिँ अलिअलि देख्दैछ हो। अनि जाडो चाहिँ मचायो अब चाहिँ। के भयो, जाडो भयो? मल लगेर चाहिँ फुल रोपिदिनु पर्ने छ क्यानाडुले। ल यहाँ चाहिँ मल बोकेर पनि छरी दिइराखेँ है, त्यसपछि त्यसलाई फिटेर त्यहाँदेखि चाहिँ रोप्नुपर्छ।
साथीहरू, यहाँ चाहिँ हामी अब यहाँ फुल रोप्न आँटेको। जाडोमा सिजन फुलको एकदम सिजन गइसक्यो, तर हामीले ढिलो रोप्न आँटेको।
ए कुर्छु म। वाउ आमा हेलो।
लु है, यो चाहिँ बिरुवा चाहिँ यत्रोले जग्गा ढक्छ नि त्यहाँ उफ्रिन्छ।
आज त जाडो भयो त, कहाँ पुग्दैन नि त्यसले।
ला यो पनि उक्ल्यो,
ला त्यो त नउखाल न,
यतिले टाकटुक ढाक्छ। यो क्यानाडेला त म कसलाई दिँदिनँ नि, मेरो यो बिउ जगाउनुको लागि मात्रै हो कि, अरू चाहिँ म बाँडिदिन्छु।
यो कुकुर कहाँबाट आएछ?
ला यसले
त्यो त ठुल्ठुलो भएको छ, त्यसलाई त पानी हालिदिइहाल्नु पऱ्यो होइन।
सर सरीमा आज कुखुरा छैन, कुखुरा भए चाहिँ बिजोग पार्थ्यो है छोडेर। यो पनि पटमा हालेर क्यानाडेला चाहिँ पहिला कति रोप्थेन हामी है, यस्तो क्यानाडेला ड्याममै पहेँलो फुलिबस्थ्यो। योपालि त माग्नु पऱ्यो नि हौ गाँठै बिउ पनि।
कत्रो छ।
ला यो पनि सिजन थस पनि उक्ल्यो।
ए त्यसलाई नउखाल नि, ए त्यसरी सारेर कहाँ त्यो लैजाउँ बोक, त्यसलाई माथि लानुपर्छ,
होस्, म काटेर किन लानु, त्यो भुइँमा त हुँदैन यो।
पटमै हालेर रोपिदिनुपर्छ नि बनाएर। बोक त त्यो उफ्लेको हुँदैन, मर्छ यो कहाँ पानी छैन।
सर्छ।
किन खाला
मेरो कान किन तातिरहेछ पुरा। वाउ क्या दामी हेर।
किन निकै भयो,
अन्त यत्रो बेसी कस्तो मजाको भयो। त्यो हामीले हाम्रो जग्गा चाहिँ टक्कै ढाक्ने रहेछ हौ। यो ठुल्ठुलो सबै लैजाउँ कि पुगेन भने मसिनो पनि लैजाउँ न ल, कि लानु सबै?
ठुल्ठुलो सबै लानुपर्छ।
यतिको त हुन्छ हौ, पहिला यत्रो यत्रो रोप्थ्यौँ हामी। झऱ्यो त यता, तपाईँले राख्नु नि त।
त्यहाँ राख नि एक ठाउँ।
वाउ,
कुन चाहिँ गमला?
अर्को जग जस्तो गमला ड्याम्मै राख्नु बढिँदैन।
यो चाहिँ पटमा रोप्ने मसिनो छ, तर यतिको त सार्ने भयो, यिनीहरू चाहिँ अलिक मसिनो छ खोइ।
मसिनो छ है यो त।
यो पनि निकै फुल्न थालेछ आज मुला।
साग पनि कत्रो कत्रो भइसकेछ त है त।
जाडो जाडो छ आज दिन चाहिँ पुरै। अघि हल्का पानी पनि पऱ्यो।
मलाई त
यहाँ चाहिँ मटर राम्रो आयो है।
नानी फुल्दैछ है।
यहाँ चाहिँ फुल्दैछ, यहाँ चाहिँ मटर राम्रो आएको छ, दामी फुल्दैछ पनि मजाले।
अब चाहिँ
ढलाई हुँदैछ हौ त्यहाँनिर, मसलाको यो कराउँदैछ ट्याँ गर्दै। यहाँनिर चाहिँ ढलाई हुँदैछ नि दाजु। यहाँ रोपिदिउँ पहिला, उताबाट रोप्दै आउँ त। अलिक उता जाउँ, अलिक उताबाट रोप न,
त्यो सेतो
यहाँ राखेको यहाँ तिमी भित्र
टक्कै लाइन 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 लगाएर रोप ल।
म त कता राखेको छु।
तपाईँ रोप्नु पर्थ्यो नि है।
बाबाले बकुटी पेस, आमाले त कम्ती हा हा।
मेरो उता छ यहाँ
ओइ ओइ, आमाले त कम्ती।
पत्ला पत्ला ठिक्कै रोप्ने।
कुनापट्टि पनि फुलोस् न, कुनापट्टि बरु सेफ्टी हुन्छ, असिना आयो भने भुर्कुट पारिदिन्छ।
रोपेर पनि सक्यौँ यहाँ चाहिँ। अब यहाँ चाहिँ टक्कै पानी हालेर है, त्यहाँदेखि फुलेपछि चाहिँ देखाउँछु है म तपाईँहरूलाई कस्तो फुल्दो रहेछ यो क्यानाडोलिया भन्ने चाहिँ हो। राम्रो छ मकै,
ए बिउ अलिकति मात्रै
छेवर मात्रै गर्नु है, मकै छेवर।
छैन नि मकै त किनेर ल्याउनुपर्छ नि अब। यो त अलिकति दस्तुर मात्रै आएको छ।
घरमा त योपालि मकै एउटा त बसेन, सब सक्यो।
ए राम्रो छ, उम्रिन्छ होला है।
छेवर चाहिँ गरिदिउँ न। श्री पञ्चमी आज न्युरो मकै रोप्नु
नौरन दुःख भयो हौ पहिला त मकै पनि कोही
पहिलाको जस्तो कहाँ हुन्छ नि, 3-4 मन कहाँ 6-7 मन हुन्छ।
हुन्छ।
अब 10 केजी पनि हुँदैन।
फेरि आयो भाइ पछाडि, अब धुलाई खायो नि मेरोबाट।
लेकर जाओ। ए बाप रे, ये तो क्या है?
मच्चाको राम्रै थिएन त्यो।
उहिले पछि
हेलो, मेरे पास हुआ।
तपाईँ रोप्नु
आलुबारीमा कहाँ चराले उखाल्छ हौ? त्यहाँ त झार छ, झार निकालेर मात्रै हुन्छ। ऊ तल रोपिदिन्छु, ऊ पर गएर झार निकाल्नुपर्छ नि त यो पहिला।
कोही साग बिउ पालेको
जाउँ, दामी भएको छ जाउँ। यो अस्ति चाहिँ टिपिदिएको भए पनि हुन्थ्यो नि हामीले है। यो जाउँ होइन नि।
कसलाई? ए मामा,
अझ मकैको छेवर हो, छेवर नौरन होइन, छेवर भन्छ होइन।
आम्मा कत्रो कत्रो भएछ है सागको चाहिँ बिउ जस्तै है,
दामी छ नि त, ठुल्ठुलो पत्ता हुने खालको मजाको छ नि।
काँडा काँडा हुँदो रहेछ नि त्यसको चाहिँ।
हाम्रो के अरे यो आलुबारी यहाँ उनी ऊ पर मात्रै छ। के भयो अरे?
म
साग दामी छ है अनि।
अब काँक्रा पनि पलाउँछु यहाँ। मलाई छिट्टो काँक्रा रोप्नु मनपर्छ। कहिले रोप्छ छिट्टो?
काँक्रा कहाँ माघ फागुनमा रोप्छ।
यो उमा दिदीले दिएको सागको बिउ हो।
होइन त्यो रोपेको, त्यो त उसले दिएको त फुलङ्गै रहेछ। यहाँबाट लैजाउँ। साग दामी आएको छ यहाँ पनि। यहाँ मटर फुल्दैछु यहाँ हो। भरि बस्यो, अन्त त्यहाँदेखि हाई काटेँ बारीमा आएपछि रातभरि नाचिरह्यो हो।
बिस्तारै बिस्तारै भन्यो मायाले भन्ने गीत सुनेको छैन?
त्यहाँदेखि हाई काटे आयो बारीमा आएपछि। लु यहाँनिर रोपिदिउँ अब।
अन्त मलाई त म नआउनु हो भने त
यहाँ त पोहोर त उयो लागेको थियो त हौ, किरा लागेको थियो हौ मकैलाई।
किराको पनि दबाई पाउँछ अरे त।
मजा आउँदो रोप्नु, के आउँदैन नि। अलिक बाक्लो, बेसी बाक्लो भयो त्यो
ए मैले उहिले रोपेको ल मकै छाट्नु गाईलाई दाना दिनुपर्छ नि।
हो कि, अलिक बाक्लो भयो त्यो चाहिँ। कहाँ होइन नि।
म त तन्किनु सक्दिनँ। ल बेसी पुऱ्यो भने पलाउँदैन रहेछ कि।
कोकोलाई के भयो कोको? आज भने पनि दिन चाहिँ पुरै यस्तै भएर गयो है, जाडो एकदमै जाडो। आज चाहिँ झन् आम्मामा बेसी नै जाडो भएर गयो, रात पनि परिसकेको छ है। अनि म चाहिँ बारीमा मटरलाई पानी लगाइदिइरहेको। अब चाहिँ गएर गाईहरू दुहुनुपर्छ है, रात पनि परिसकेको छ। अब चाहिँ घाम पनि अस्तायो भनौँ न। अब अहिले चाहिँ अलिकति दिन लम्बेकोले गर्दाखेरि र अहिले चाहिँ 5:30तिर मात्रै अँध्यारो हुँदो रहेछ नि त। ल अब चाहिँ निकै साँझ भइसक्नु आँट्यो है। अनि गाउँघरमा पनि बत्तीहरू पनि बाल्नु सुरु भइसकेको छ। र आजको भिडियो पनि यतिमै समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।